7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभामा विपक्षी सांसदहरूद्वारा सरकारको आलोचना, संस्था खाली गरेर सरकारले शून्यताको अवस्था बनाएको कंग्रेसको आरोप।
संक्रमणकालीन न्यायका आयोगका पुराना पदाधिकारी।
प्रेसलाई नियन्त्रण गर्ने सरकारको कुनै मनसाय नरहेको संचार मन्त्रीको प्रश्नोक्ति। वैदेशिक रोजगार ऐन समय सापेक्ष बनाउने श्रम मन्त्रीको प्रतिबद्धता।
मित्रतासँगै जवाफदेहिता पनि आउँछ। ढुक्क।
आज पनि प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीको अवरोध। प्लेकार्ड देखाउने काम नगर्न हर्क साम्पाङलाई सभामुखको चेतावनी। तिलगंगा क्षेत्रको बस्ती हटाएको विरोधमा स्थानीयले दिए पशुपति विकास कोषमा धरना। कोषसँग गरेको सम्झौता विपरीत घर भत्काइएको दावी। बाजुराको हिमाली गाउँपालिकाको लामपाटामा सिमानालाई लिएर झडप। हुम्लाका स्थानीयले आक्रमण गर्दा 5 जना घाइते। रुसी राष्ट्रपति पुटिन र समकक्षी सी बीच भेटवार्ता। रुस चीन रणनीतिक साझेदारीलाई नयाँ उचाइमा पुर्याउने दुवै नेताको दृढता। र अमेरिका आईसीसी विश्वकप लिग 2 को शीर्ष स्थानमा उक्लियो। अमेरिकासँग स्कटल्यान्ड 6 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संवेदनशील निकायका पदाधिकारीहरूलाई बर्खास्त गरेर सरकारले भ्याक्युम बनाएको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको शून्य समयमा आङदेम्बेले सरकारले राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरेको भन्दै सारा संस्था खाली गरेर शून्यताको अवस्था बनाएको आरोप लगाएका हुन्। नेता आङदेम्बेले संक्रमणकालीन न्याय आयोग लगायत केही संवेदनशील संस्थामा समेत पुराना पदाधिकारीलाई बर्खास्त गरिएकाले छिटो सक्षम र निष्पक्ष व्यक्तिहरूलाई ल्याएर सक्रिय पार्न जरुरी रहेको बताए।
सरकारले राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरेको भन्दै सारा संस्था खाली गरेर भ्याकुम बनाएको छ। यसमा केही संवेदनशील संस्था पनि छन्, जस्तै सत्य तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक सम्बन्धी सङ्क्रमणकालीन न्यायका आयोगका पुराना पदाधिकारीलाई पनि बर्खास्त गरिएको अवस्था हो। ती आयोगहरूलाई छिटो सक्षम र निष्पक्ष व्यक्तिहरू ल्याएर सक्रिय पार्न जरुरी छ।
नेकपा एमालेका सांसद गुरु बरालले भरपर्दो बसोबासको व्यवस्था नगरी भूमिहीन सुकुम्बासीको घर टहरा हटाएर सरकारले गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको आरोप लगाए।
नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ।
उनले भूमिहीनलाई प्रति महिना 15,000 दिने निर्णय समेत व्यावहारिक नभएको बताए। नेकपा एमालेकै सांसद यशोदा कुमारी बरालले सत्तारूढ दलका सांसदहरूले पुराना दलका सांसदहरूलाई अमानवीय व्यवहार गरेको भन्दै आपत्ति जनाए।
हरेक पुराना दलहरूलाई अशिष्ट व्यवहार घरिघरि बोल्दाखेरि अमानवीय व्यवहार गरिरहनु भएको छ। यो विषयमा चाहिँ अस्ति बोलेका कुरा पनि रेकर्डबाट हटाइयोस् भनेर मैले ध्यान आकर्षण गर्दा हजुरले पनि यो कुरामा केही नभनिएको र हरेक पटक हरेक दललाई प्रतिस्पर्धा र अमानवीय व्यवहार बोल्ने शिष्टताका कुराहरू तपाईँले सिकाइरहनु भएको छ। उहाँहरूले बोलेका शिष्टता के हो, यो कुरालाई चाहिँ सरकारले, यहाँका मन्त्रीज्यूहरूले, सत्ता पक्षका मान्यज्यूहरूले यहाँ कुनै वाद विवाद गर्न आएका होइनौँ। तपाईँ बसेको कुर्सी र हामी बसेको कुर्सी बराबर नै हो।
सांसद बरालले सत्तारूढ दलका सांसदहरूले बोल्ने क्रममा पुराना दलका सांसदहरूलाई होच्याउने र अमानवीय व्यवहार गर्ने गरेको भन्दै आपत्ति जनाएकी हुन्। संसदभित्र सबै सांसदहरूको हैसियत बराबर भएको र आफूहरू वाद विवाद नभई जनताका कुरा राख्न आएको उनको भनाइ थियो। विपक्षी दलका सांसदहरूले बोलेका शब्दहरू हटाउन सभामुखको तत्काल ध्यान आकर्षण हुने, तर सत्तापक्षका सांसदले बोलेका अशिष्ट शब्दहरूप्रति भने सभामुखको ध्यानाकर्षण नभएको सांसद बरालको भनाइ छ। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टी नेपालले आज पनि प्रतिनिधि बैठकमा पर्चा सहित अवरोध गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा पनि सो पार्टीका सबै सांसदहरूले बैठकको सुरुमै उठेर अवरोध गरेका हुन्। सो क्रममा हर्कराज साम्पाङ राईले सरकारले सहकारी पीडितलाई फिर्ता गर्ने खोजेको पैसाको स्रोत के हो भनेर प्रश्न समेत गरे।
सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्न राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ, तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन।
अध्यक्ष राईले सरकारले अपारदर्शी ढंगले सहकारी पीडितको पैसा फिर्ता गर्न खोजेको भन्दै विरोध जनाएका हुन्। उनले संसदमा बारम्बार प्रश्न गर्दा पनि प्रधानमन्त्री र मन्त्रीहरू संसद बैठकमा उपस्थित नभएको बताए। उनले सरकार सदनप्रति जवाबदेही नभएको र संसदीय मर्यादा कायम नगरेको आरोप पनि लगाए। सभामुख अर्यालले विरोधलाई संकेत गर्दै श्रम संस्कृति पार्टीका सांसदलाई प्रतिनिधि सभाको मर्यादा कायम राख्न आग्रह गरे। नियमावली सम्झाउँदै श्रम संस्कृति पार्टीका सांसदलाई नियमित रूपमा प्लेकार्ड देखाउने काम नगर्न चेतावनी पनि दिएका हुन्।
सभामुख महोदय, हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका।
सरकार र प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति उत्तरदायी नभएको भन्दै सो पार्टीले पर्चा सहित संसद बैठकमा अवरोध पुर्याउँदै आएका छन्। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले प्रेसलाई नियन्त्रित गर्ने सरकारको कुनै मनसाय नरहेको स्पष्ट गरेका छन्। प्रतिनिधि सभाका विभिन्न बैठकमा सांसदहरूबाट आफ्नो मन्त्रालयसँग सम्बन्धित उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री तिमल्सिनाले सरकार पूर्ण प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताए। मन्त्री डाक्टर विक्रम तिमल्सिनाले प्रेस स्वतन्त्रतासँगै जवाबदेहिता हुने पनि औल्याए।
स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। प्रेस स्वतन्त्रता भनेको स्वच्छन्दता होइन। प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि आउँछ। ढुक्क भएर पत्रकार मित्रहरूले आफ्नो संवैधानिक अधिकार, कानुनले दिएको अधिकार आफ्नो गरिमा र सीमाभित्र रहेर गर्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
मन्त्री तिमल्सिनाले प्रेस स्वतन्त्रता स्वच्छन्दता नहुने, प्रेसले आफ्नो गरिमा र सीमालाई कायम राख्न सक्नुपर्ने बताए। मन्त्री तिमल्सिनाले प्रेस काउन्सिल नेपाल र चलचित्र सेन्सर बोर्डलाई सक्षम बनाउन सरकार प्रतिबद्ध रहेको बताए। सरकारको नीति तथा कार्यक्रम र बजेटका प्राथमिकताका विषयमा आफ्नो मन्त्रालयसँग सम्बन्धित सुझाव र प्रश्नलाई मनन गर्ने विश्वास उनको थियो। कानूनको दायराभित्र रहेर पत्रकारिताको गरिमा र मर्यादा कायम गर्दै काम गरे सरकारबाट कुनै अवरोध नहुने उनको भनाइ थियो।
प्रेस
साथै उनले पत्रकारहरूलाई आफ्नो संवैधानिक अधिकार गरिमा र सीमाभित्र रहेर प्रयोग गर्न आग्रह गरे। सरकारले वैदेशिक रोजगार ऐनलाई समय सापेक्ष बनाउन वैदेशिक रोजगार ऐन संशोधनको तयारी गरिरहेको जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा श्रम मन्त्री रामजी यादवले वैदेशिक रोजगार ऐन संशोधनको गृह कार्य भइरहेको बताएका हुन्। मन्त्री यादवले देशभित्रै पर्याप्त रोजगारी सिर्जना गरेर युवाहरूलाई उपलब्ध गराउने सरकारको पहिलो प्राथमिकता रहेको उल्लेख गरे।
स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गरी युवा शक्तिलाई देशभित्र नै रोजगारीका अवसर उपलब्ध गराउने मन्त्रालयको पहिलो प्राथमिकता हो र यस कार्यमा मन्त्रालय प्रतिबद्ध छ।
मन्त्री यादवले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको समस्याप्रति पनि सरकार उत्तिकै संवेदनशील रहेको बताए। उद्धारका लागि पनि नियमित रूपमा पहल भइरहेको उनको दावी छ। वैदेशिक रोजगारीका नाममा हुने ठगी र शोषणमा सरकारको शून्य सहनशीलता नीति रहेको बताउँदै मन्त्री यादवले वैदेशिक रोजगारीका नाममा हुने सबै प्रकारका ठगी नियन्त्रण गर्न सरकार क्रियाशील रहेको जानकारी दिए। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले सत्तापक्ष दलका सांसदहरू निरीह जस्तो देखिएको टिप्पणी गरेका छन्। बुधबार संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै नेता पुनले बजेट छलफलको प्रक्रियामा सरकारले जस्तो ल्याएको छ त्यसलाई नै मान्नुपर्ने गरी सत्तापक्ष दलका सांसदहरू निरीह जस्तो देखिएको टिप्पणी गरेका हुन्। नेता पुनले सत्तापक्षका सांसदहरूले आफ्नो क्षेत्रका विषय उठाउन नसक्दा आगामी दिनमा उनीहरूमाथि नै जनताले प्रश्न उठाउन सक्ने बताए। नेता पुनले ढिलो गरी संसदको अधिवेशन आह्वान भएका कारण बजेट केन्द्रित छलफलहरू छिटो सकाउने बाध्यात्मक अवस्था सिर्जना भएको उल्लेख गरे।
बजेट प्रस्तुत गर्नु 15 दिन अगावै यो छलफल सकाउनु पर्ने कानुनी व्यवस्था छ। त्यसो गर्दा हामीले एक दिनमै छलफल सकाउनु पर्ने बाध्यात्मक अवस्था थियो। सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरीह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो, उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका केही कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ।
नेता पुनले सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी जस्तो देखेकाले त्यसभन्दा फरक बजेट ल्याउनु पर्ने धारणा समेत राखे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीले सभापति रवि लामिछानेको विकल्प नखोजेको बताएका छन्। बुधबार संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै पराजुलीले जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज नउठाएको र पार्टीले पनि लामिछानेको विकल्प नखोजेको बताएका हुन्। उनले कुनै पनि पार्टीभित्र गुट उपगुटका चर्चा चल्ने कुरा नौलो नभए पनि रासोपाभित्र भने अहिले गुट उपगुटको अवस्था नरहेको दावी समेत गरे।
धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको छ। गुट उपगुटका चर्चा नचल्ने कुरा चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन।
उपनेता पराजुलीले रासोपाभित्र धेरै राजनीतिक शक्तिहरू समाहित भएको अवस्थामा महाधिवेशन मार्फत सबैलाई समेटेर अघि बढिने पनि उल्लेख गरे। उनले पार्टीभित्रका नेताहरूमाथि लागेका आरोपको बचाउ वा खण्डन गर्ने पक्षमा आफूहरू नरहेको भन्दै अनुसन्धानका लागि बाटो खुला रहेको बताए। सर्वोच्च अदालत प्रशासनले प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्धको दरपीठ गरिएको निवेदन दर्ता गरेको छ। प्रेमराज सिलवालले दायर गरेको रिट निवेदनको पेशी जेठ 11 गतेका लागि तोकिएको छ। यसअघि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएपछि परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदका लागि चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको थियो। तर सर्वोच्च अदालत प्रशासनले उक्त रिटमा दरपीठ गरेपछि त्यसविरुद्ध दिएको निवेदन दर्ता नगरी होल्डमा राखिएको थियो। मंगलबार प्रधान न्यायाधीश शर्माले पदभार ग्रहण गरेसँगै आज उक्त निवेदन औपचारिक रूपमा दर्ता गरिएको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश महेश शर्मा पौडेलको इजलासले विपक्षीको नाममा बाटोको म्याद बाहेक 24 घण्टाभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेश दिएको हो। प्रसाईको तर्फबाट अधिवक्ता आशिष लुइटेलले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। जिल्ला प्रहरी कार्यालय पर्साले प्रसाईलाई विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न सोमबार साँझ वीरगञ्जबाट पक्राउ गरेको थियो। सर्वोच्चले महान्यायाधिवक्ता कार्यालयलाई अनुसन्धानको फाइल समेत ल्याउन आदेश दिएको छ।
सरकारले तिलगंगा क्षेत्रको बस्ती हटाएको विरोधमा त्यहाँका बासिन्दाले आज पशुपति क्षेत्र विकास कोषको परिसरमा धरना दिएका छन्। तिलगंगा क्षेत्रको बस्ती पूर्व सम्झौता विपरीत भत्काइएको भन्दै उनीहरूले विरोध जनाएका छन्। प्रभावित स्थानीय बासिन्दाले नागरिकको मौलिक हक अधिकार हनन भएको र पटक पटक पशुपति क्षेत्र विकास कोषसँग गरेको सम्झौता विपरीत घर भत्काइएको दावी गरेका छन्। धरनामा सहभागी स्थानीयले 2071 सालमा गुरु योजना लागू गर्दा तिलगंगा क्षेत्र पनि समेटिएको स्मरण गराउँदै त्यसबेला कोषसँग सट्टा भर्ना सम्बन्धी सम्झौता भएको दावी पनि गरेका छन्। स्थानीयका अनुसार आफूहरू सुकुम्बासी नभई लालपूर्जा भएको जग्गा धनी हुन्। केही जग्गा गुठी अन्तर्गत र केही रैकर रहेको उल्लेख गर्दै उनीहरूले गुठीको जात्रा तथा पर्व सञ्चालनका लागि समेत त्यही क्षेत्रको आमदानी प्रयोग हुँदै आएको बताएका छन्। प्रभावित बासिन्दाले कोषसँग भएको सहमति अनुसार सरकारी मूल्याङ्कनमा आफ्नो जग्गा बेच्ने र कोषले उपलब्ध गराउने जग्गा सरकारी मूल्याङ्कनमै खरिद गर्ने व्यवस्था भएको दावी गरेका छन्। बाजुराको हिमाली गाउँपालिका 3 लाम्पाटामा झडप भएको छ। लाम्पाटामा अस्थायी प्रहरी चौकी निर्माण तथा सिमाना विवादका क्रममा हुम्लाका स्थानीयले आक्रमण गर्दा 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। घाइते हुनेमा हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा, हिमाली गाउँपालिका 3 का वडा सदस्य 34 वर्षीय पेमा गारा गुरुङ, 33 वर्षीय लक्ष्मी गुरुङ, 24 वर्षीय मिनु कुँवर र प्रहरी चौकी बिछ्यामा कार्यरत महेश धामी रहेका छन्। घटनामा हिमाली गाउँपालिका 3 लाम्पाटाका वडा सदस्य पेमा गारा गुरुङको ढाड र गर्दनमा चोट लागेको छ। उनकी श्रीमती लक्ष्मी गुरुङको गर्दनमा चोट लागेको प्रहरीले जनाएको छ। त्यस्तै स्थानीय मिनु कुँवरको छाती र ढाडमा चोट लागेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। यस्तै प्रहरी चौकी बिछियामा कार्यरत प्रहरी सहायक हवलदार महेश धामी तथा हिमाली गाउँपालिकाका कार्यकारी प्रमुख कुलबहादुर थापा समेत घाइते भएका छन्। घाइते सबैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रहरी चौकी बिछियाका अनुसार 2083 जेठ 3 गते लाम्पाटा स्थित अस्थायी प्रहरी चौकी निर्माण हुने स्थानमा स्थानीय बीच निर्माण तथा सिमाना सम्बन्धी विवाद उत्पन्न भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र ट्राफिक प्रहरी बीच विवाद भएको छ। सार्वजनिक भिडियो अनुसार थापाथली चोकमा ड्युटीमा खटिएका ट्राफिक प्रहरी र आशिका बीच विवाद भएको हो। आशिका चढेको गाडी दिउँसो 2:30 बजेतिर माइतीघरबाट त्रिपुरेश्वरतर्फ जाने क्रममा थापाथली चोकमा पहेँलो बत्ती बलेर ट्राफिक प्रहरीले रोकेपछि विवाद भएको हो। पहेँलो बत्ती बलेपछि ट्राफिक प्रहरीले जेब्रा क्रसिङ नजिकै रोकेर पैदल यात्रुलाई बाटो काट्न दिएको थियो। त्यसपछि आशिका समयमै बाटो क्रस गरिसक्थे, मलाई किन रोकेको भनेर जङ्गिएकी थिइन्। आशिका गाडीबाट उत्रिएर ट्राफिकसँग विवाद गर्दा केही मिनेट ट्राफिक समस्या समेत भएको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूलाई दिइँदै आएको कर छुटको व्यवस्था हटाइएपछि विरोध सुरु भएको छ। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेरवासनले आज काठमाडौँमा कर छुटको पूर्ण व्यवस्था गर्न माग गर्दै दबावमूलक र्याली निकालेको हो। गैर नाफामूलक तथा सामुदायिक संस्थाले सञ्चालन गरेका खानेपानी योजनामा कर लगाउनु मानव अधिकार र मौलिक हक विपरीत भएको उपभोक्ताको भनाइ छ।
भनेको हाम्रो यहाँ करिब नेपाल अधिराज्यभरि 4500 चाहिँ हजार खानेपानी उपभोक्ता गठित भई सरकारले गर्नुपर्ने दायित्व एउटा उपभोक्ता समितिले जनतामा चाहिँ नि खानेपानी सर्वसुलभ तरिकाले पुर्याइरहँदा पनि पटक पटक विगतका सरकारहरूसँग जाँदा पनि हाम्रो कर छुटको चाहिँ नि माग चाहिँ सुनाइ नभएको कारण अहिले चाहिँ नयाँ सरकार आएको हुनाले नयाँ सरकार मार्फत हामी यो खानेपानी उपभोक्ता समितिमा लगाएको कर छुट चाहिँ नि लागू होस् भनेर हामी चाहिँ नि अहिले सङ्घर्षमा उत्रेका छौँ। यो पहिलो चरणको आन्दोलन हो।
खानेपानीमा लगाएको कर जुन छ त्यो कर छुट हुनुपर्छ भनेर आज हामी यो दबाब दिनको लागि यहाँ उपस्थित भएका छौँ।
स्वयंसेवी ढङ्गले होइन उपभोक्ताहरूले मुनाफा रूपमा चाहिँ अब के लाभ नलिकन खानेपानीको सेवा सञ्चालन व्यवस्थापन गरिरहनु भएको छ साथीहरूले। अनि अलिअलि बचाएर भोलिका दिनहरूमा मर्मत समार कोष र अरू चाहिँ योजनाहरूको विस्तारका लागि जम्मा गरेर राखेको रकममा चाहिँ सरकारले अब 25% कर लाउने खालको जुन धृष्टता गरिरहेको छ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत आर्थिक ऐन 2081 र आयकर ऐन 2058 मा संशोधन गरी कर छुटको व्यवस्था पुनः कायम गर्नुपर्ने माग गर्दै खानेपानी उपभोक्ता महासंघ बताउँछन्। जलस्रोत ऐन 2049, खानेपानी तथा सरसफाई ऐन 2079 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत दर्ता भएका गैर नाफामूलक तथा सामुदायिक संस्थाले सञ्चालन गरेका खानेपानी योजनामा कर लगाउन नमिल्ने उपभोक्ता बताउँछन्। कर छुट कायम गर्न माग गर्दै महासंघले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद, सचिव लगायत सम्बन्धित निकायमा भेटघाट, छलफल, ज्ञापनपत्र तथा लबिङ अभियान सञ्चालन गर्दै आएको जनाएको छ। डोल्पाको त्रिपुरा सुन्दरीमा सञ्चालित फुलचिङ खानेपानी तथा सरसफाई योजनाको सार्वजनिक परीक्षण तथा स्थलगत अनुगमन गरिएको छ। योजना पारदर्शी, गुणस्तरीय र जवाबदेही बनाउन कार्यक्रम आयोजना गरिएको हो। नगर उपप्रमुख डेजी घरतीको नेतृत्वमा गरिएको अनुगमनका क्रममा संरचनाको मापन, पाइपलाइन र धाराको गुणस्तरबारे निरीक्षण समेत गरिएको छ।
प्रगति कति भइरहेछ र यसमा परेका समस्याहरू आगामी दिनमा के गर्न सकिन्छ एउटा कुरा त्यो, र हाम्रो चाहिँ जुन चाहिँ कति पैसा चाहिँ पालिकाले निकास गरेको छ र कति पैसा चाहिँ खर्च भएको छ भन्ने कुराको चाहिँ मुख्य चाहिँ उद्देश्य हो यसको चाहिँ। र खरिद गर्दाखेरि कुन कुन प्रक्रियाहरू अपनाइयो र खरिद तपाईँहरूको खरिद सामग्री कसरी चाहिँ ल्याइयो भन्ने कुराहरूको यसको चाहिँ मुख्य उद्देश्य यस कार्यक्रमको रहेको छ।
90 सेन्टिमिटर खनेर तपाईँको पाइप चिसाको बेलामा पनि पानी उस्तै हुने, पाइपलाइन चाहिँ नफुत्किने, तपाईँहरूको लागि दिएको खानेपानी हजुरहरूकै लागि हो। सार्वजनिक सुनाइमा हामी आएर टोयलेट, धाराहरू सब राम्रो उद्घाटन गर्न पाऊँ, किनकि धारा हजुरले भन्नुभयो धारा चाहिँ बलियो बनाउनु पर्छ।
सो क्रममा योजनाको भौतिक तथा आर्थिक प्रगतिबारे जानकारी दिँदै खर्च विवरण, सामग्री खरिद प्रक्रिया र मापदण्डबारे सार्वजनिक सुनवाई मार्फत जानकारी गराइएको थियो। बिरामीको चापसँगै सेवा विस्तारको आवश्यकता बढ्दै गए पनि भरतपुर अस्पतालले आफ्नै स्वामित्वको जग्गा उपयोग गर्न नपाउँदा पूर्वाधार विकास प्रभावित बनेको छ। अस्पतालले नयाँ भवन निर्माणदेखि विशेषज्ञ सेवा विस्तारसम्मका योजना अघि बढाउन खोजे पनि जग्गा प्रयोगमा देखिएको अवरोध मुख्य चुनौतीका रूपमा देखिएको छ। अस्पतालले भोग अधिकार गर्न पाउने करिब 30 बिघा जग्गा मध्ये हाल 11 बिघा मात्रै अस्पताल प्रयोजनमा प्रयोग भइरहेको छ। बाँकी करिब 20 बिघा जग्गा विभिन्न संस्था तथा कार्यालयले प्रयोग गरिरहेका छन्।
भरतपुर अस्पतालको जग्गाको विषयमा कुरा गर्दा करिब करिब हामी भरतपुर अस्पतालले भोगाधिकार गर्न पाउने जग्गा भनेको करिब करिब 31 बिघा जग्गा हो। त्यसमध्ये अहिले हामीले जम्मा 11 बिघा मात्रै हाम्रो प्रयोजनको लागि प्रयोग गरेका छौँ भने बाँकी 20 बिघा अन्य सङ्घ संस्थाहरूले लिनुभएको छ। हामीले अब उहाँहरूले जुन लिनुभएको जग्गा छ त्यो लिज ऐन अनुसार भरतपुर अस्पतालमा सम्झौताको लागि आइदिनुहोस् भनेर पटक पटक पत्राचार पनि गरेका छौँ, तर उहाँहरू आउनु भएको छैन। हामीले फेरि पनि अनुरोध गर्न चाहन्छौँ, लिज ऐन अनुसार उहाँहरू आइदिनुहोस् र सम्झौताको लागि आइदिनुहोस्।
अस्पताल विस्तार र भावी योजनाका लागि थप जग्गा आवश्यक रहे पनि भएकै जग्गा पनि सदुपयोग भने हुन सकेको छैन। कलेज अफ मेडिकल साइन्सले 9 बिघा जग्गा भाडामा लिएको छ भने स्कुल अफ हेल्थ साइन्सले 6 बिघा प्रयोग गरिरहेको छ। त्यसैगरी आँखा अस्पतालले करिब 4 बिघा, रक्त सञ्चार केन्द्रले 2 कट्ठा, नेपाल रेड क्रस सोसाइटीले 1 कट्ठा, जिल्ला स्वास्थ्य कार्यालयले 10 कट्ठा 10 धुर तथा नहर एरिया टोल विकास संस्थाले 10 धुर जग्गा प्रयोग गरिरहेका छन्। करिब 600 शैय्याको अस्पतालमा दैनिक 2 देखि 3 हजार बिरामी उपचारका लागि पुग्ने गरेका छन्। नेपाल मगर संघको 13औं राष्ट्रिय महाधिवेशन यही जेठ 8 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मगररात सभ्यता सहितको समृद्ध मगर समाज भन्ने मूल नारा सहित जेठ 8 गतेदेखि 10 गतेसम्म महाधिवेशन आयोजना गर्न लागि जनाएको हो। महाधिवेशनले संघको नयाँ कार्य समिति समेत चयन गर्नुका साथै मगर समुदायको हकहित, सामाजिक एकता, सांस्कृतिक संरक्षण तथा समृद्ध समाज निर्माणका लागि आगामी कार्यदिशा तय गर्ने बताइएको छ।
हामीले अब 13औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुने समितिले गर्नुपर्ने कामहरूको विषयमा हामीले आगामी कार्यनीति योजनाहरू बनाउनेछौँ र आगामी कार्यनीति योजनाहरू बनाउँदाखेरि स्वाभाविक हिसाबले हामीले ऐतिहासिक मगराट सभ्यता, ऐतिहासिक मगराट स्वायत्त प्रदेशको विषयमा मेन छलफल हुनेछ।
महाधिवेशन उद्घाटन समारोह जेठ 8 गते बिहान महाधिवेशन उद्घाटन समारोह जेठ 8 गते बिहान 11 बजे काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुने र बन्द सत्र नेपाल पुलिस क्लबमा हुने आयोजकले जनाएको छ। महाधिवेशनमा देशभरबाट प्रतिनिधि, पर्यवेक्षक, विभिन्न जिल्लाका प्रतिनिधि तथा बुद्धिजीवी, सामाजिक अभियन्ता तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहने आयोजकले जनाएको छ। पोखराको अमरसिंह चोकमा अमरसिंह माविको जग्गामा रहेको 52वटै टहरा हटाइएको छ। गत वैशाख 29 गते सर्वपक्षीय हस्ताक्षर सहित जेठ 4 गते भित्र व्यवसायीहरूले आफै टहरा हटाउने र जेठ 5 गते महानगरपालिकाले डोजर प्रयोग गर्ने सहमति अनुरूप सबै टहरा हटाइएको हो। सो स्थानमा विक्रम सम्वत 2038 देखि टहरा बनाएर बस्न थालिएको हो। अमरसिंह माविको नाममा रहेको यहाँको जग्गा विद्यालयले नै भाडामा लगाएपछि व्यवसायीले भाडामा लिएर टहरा निर्माण गरी विभिन्न व्यवसायहरू गर्दै आएका थिए। खाली गराइएको स्थानको आगामी दिनमा कसरी उपयोग गर्ने सम्बन्धमा विद्यालयका पूर्व प्रधानाध्यापक, पूर्व व्यवस्थापन समितिका अध्यक्ष, पोखरा महानगरपालिका शिक्षा महाशाखा लगायत सम्बद्ध सबैलाई राखेर छलफल गरी निष्कर्षमा पुग्ने योजना रहेको छ। भोजपुरको टेम्केमयुङ गाउँपालिका 5 खावाका किसानहरू यतिबेला व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित हुँदै गएका छन्। परम्परागत अन्नबालीबाट सीमित आमदानी हुने भएपछि कृषकले सुन्तला खेतीलाई वैकल्पिक तथा दिगो आमदानीको स्रोतका रूपमा अपनाउन थालेका हुन्। भोजपुरको टेम्केमयुङ गाउँपालिका 5 खावाका किसानहरू यतिबेला व्यावसायिक सुन्तला खेतीतर्फ जुटेका छन्।
हरेक साल कृषि क्षेत्रमा लगानी गरिरहेको छौँ। गत वर्ष हामीले सुन्तला व्यावसायिक खेतीको लागि कृषकहरूको निमित्त हाम्रो वडाबाट 5 नम्बर वडाबाट लगभग 1670 जाङ सुन्तला 25% चाहिँ 75% अनुदान, 25% चाहिँ कृषकहरूको लागतमा वितरण गरियो। व्यावसायिक रूपमा कृषि खेतीलाई अगाडि बढाओस् भन्ने उद्देश्यका साथ गाउँपालिकासँग समन्वय गर्दै वडाको एउटा नीति तथा कार्यक्रम बनाएर हामीले कृषिलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढाइरहेको छौँ।
किसानहरूलाई आत्मनिर्भर हुने एउटै मात्रै राम्रो विकल्प भनेको सुन्तला खेती हो र यहाँ हामीले गत आर्थिक वर्षमा करिब 1800 बिरुवा चाहिँ हामीले सुन्तलाको बिरुवा वितरण गरेका छौँ र यो किसानहरू पनि यो सुन्तला खेतीबाट निकै उत्साहित भएको छ।
केही वर्ष अघिसम्म सामान्य घरायसी प्रयोजनका लागि मात्रै सीमित रहेको सुन्तला खेती वडाले प्रोत्साहनको कार्यक्रम सञ्चालन गरेसँगै अहिले व्यावसायिक रूपमा विस्तार हुँदै गएको छ। वडाले यस क्षेत्रका किसानलाई लक्षित गरेर गत वर्ष करिब 1800 उन्नत जातका बिरुवा वितरण गरेको छ। खावा केराबारीको हावापानी, माटोको बनावट र उचाइ सुन्तला खेतीका लागि अत्यन्त अनुकूल मानिन्छ। गाउँका धेरै किसानले आफ्नो खाली तथा कम उपयोगमा आएका जमिनलाई व्यवस्थित रूपमा उपयोग गर्दै सुन्तला बगैँचा विस्तार गरेका छन्। हिमाली जिल्ला मुस्ताङमा एआई ड्रोन प्रविधिद्वारा वनगस्ती सुरु गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय जमसमले मुस्ताङका उच्च लेक, खर्क र पाटनमा एआई ड्रोन प्रविधिद्वारा वनगस्ती गर्न सुरु गरेको हो। मुस्ताङमा ड्रोन प्रविधिद्वारा चलचित्र, डकुमेन्ट्री फिल्म र चाडपर्व लगायतका श्रव्य दृश्यहरू छायाङ्कन गरिएको भए पनि अन्नपूर्ण संरक्षण आयोजनाले पहिलो एआई प्रविधिको ड्रोन क्यामेरा वनगस्ती गर्ने कार्यमा प्रयोगमा ल्याएको हो। मुस्ताङको अन्नपूर्ण संरक्षण क्षेत्रभित्र रहेका कठिन भूगोल र उच्च स्थानका न्यून मानव बस्ती रहेका स्थानमा वन तथा वन पैदावारको संरक्षण तथा वन्यजन्तुको चोरी सिकारी लगायत वन क्षेत्रहरूमा हुने विभिन्न प्रकारका अवाञ्छित गतिविधि नियन्त्रण गर्न ड्रोन क्यामेराबाट गस्ती गरिन थालिएको जमसमले जनाएको छ।
संरक्षण गर्नको लागि पहिला पहिला हामीले हिँडेर पेट्रोलिङहरू गर्थ्यौँ भने अहिले चाहिँ नयाँ प्रविधि अनुसारले हामी त्यो अनुसारले ढल्किँदैछौँ। गत समयमा हामीले स्पाई क्यामेरा जुन चाहिँ वाइफाई जडित हामीले अनलाइन नै लाइभ नै हामीले मोबाइलमा हेर्न सकिन्थ्यो भने अहिले हामीले ड्रोनको प्रयोगले पेट्रोलिङहरू अनि जस्तै जनावरहरूको के छ स्थिति त्यो चेक गर्नेदेखि लिएर अवैध गतिविधिहरू जति पनि हुन्छ वन जङ्गलमा त्यसलाई पनि नियन्त्रण र प्रमाण स्वरूप हामीले त्यसलाई क्याप्चर गर्नको लागि हामीले ड्रोन प्रयोग गरिरहेको छौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ता गरी स्थानीय प्रशासनको अनुमतिमा यस प्रकारको एआई ड्रोन प्रविधिको सहायताबाट वनगस्ती थालिएको हो। एक एप जमसमले यार्सा गुम्बा टिप्ने सिजन चलिरहेको अवस्थामा एआई ड्रोन प्रविधिद्वारा छड्के अनुगमन समेत गरिरहेको छ। परम्परागत शैलीबाट घण्टौं लगाएर पैदल हिँडेर वनगस्ती गर्दा अपराधी तथा अवाञ्छित व्यक्ति उम्किन सक्ने भएकाले त्यस्ता व्यक्तिहरूको पहिचान र तथ्य प्रमाणमा संकलन गरी कानूनको दायरामा ल्याउन एआई ड्रोन प्रविधि निकै उपयोगी हुने विश्वास गरिएको छ। संघीय संसदमा कालीगण्डकी नदीको निकासी रोक्न माग गरेपछि पर्वतका स्थानीय तहहरूले धेरै राजस्व गुमाउनु पर्ने भन्दै गुनासो गरेका छन्। कालीगण्डकीको नदीलाई स्रोत मानेर टेन्डर ठेक्का आह्वान भएका गौरवका आयोजना निर्माणको काम प्रभावित हुने व्यवसायी तथा जनप्रतिनिधिहरूले बताएका छन्। कालीगण्डकी नदी निकासीमा रोक लगाउन माग गर्नुले विकास निर्माण प्रभावित हुने निर्माण व्यवसायीको भनाइ छ।
परेर लामो 3-4 वर्ष रोकिएको होइन त, कालीगण्डकी रोकेकै हो नि हैन। चोरी निकासी भयो होला, त्यसले कारवाही पनि गरे होला नि, चोरी निकासी हुन्छ नि त। झन् व्यवस्थित गर्यो भने हुन्न, व्यवस्थित गरेन भने हुन्छ नि त। आखिर चाहिएकै छ, राज्य हेरेकै छ।
एक वर्ष अघि सर्वोच्च अदालतबाट पनि नदीजन्य निर्माण सामग्री निकासीमा फैसला समेत भइसकेको छ। कालीगण्डकीलाई नै स्रोत मानेर कतिपय विकास निर्माणको आयोजना टेन्डर हुने गरेको पूर्वाधार कार्यालय पर्वतले जनाएको छ।
अब यस्तो अब निर्माण कार्य त अब यहीँकै नदी नाला प्रयोग गरेर गर्ने यो निर्माण सामग्री होइन, सकेसम्म त होइन। अब बाहिरबाट ल्याएर गर्दा त्यो धेरै महँगो पर्न जान्छ, सकेसम्म त यहीँको प्रयोग गरेर गर्दा नै उचित हुन्छ।
चोरी निकासीमा रोक लगाउनु सरकारको दायित्व भए पनि नदीजन्य निर्माण सामग्री निकासी नै रोक लगाउने कार्यले स्थानीय तहका काममा समेत असर पर्ने जनप्रतिनिधिको भनाइ छ। पर्वतका 4 स्थानीय तहको सिमाना भएर काली गण्डकी नदी बहने गर्दछ।
दुईजना मात्रै मान्छे राखेर नि कस्तो।
अबको पालो एबी न्युज एट बिजनेस। बुधबार शेयर बजारमा सुधार देखिएको छ। अघिल्लो दिन 6 अङ्क घटेको बजार बुधबार 30.08 अङ्कले बढेर 2754 अङ्कमा कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 3 अर्ब 8 करोडको कारोबार भएकोमा आज 3 अर्ब 82 करोडको भयो। आज 248 कम्पनीको मूल्य बढ्दा 21 कम्पनीको घट्यो भने एउटा कम्पनीको स्थिर रह्यो। आज हाइड्रो पावर र होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.89% बढ्दा बैंकिङ 0.73, विकास बैंक 0.44, फाइनेन्स 1.40, लगानी 1.15, जीवन बीमा 0.97, उत्पादन तथा प्रशोधन 1.15, माइक्रो फाइनेन्स 0.62, निर्जीवन बीमा 0.44, अन्य 1.09 तथा व्यापार 1.51% बढे। आज अपर लोहोरो खोला जलविद्युतको मूल्य सबैभन्दा धेरै 15% बढ्दा कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य सबैभन्दा धेरै 13.26% घट्यो। कारोबारका आधारमा कर्पोरेट डेभलपमेन्ट बैंक, आँखो खोला जलविद्युत, अपी पावर, रिडी पावर र नेसनल हाइड्रो पावर क्रमशः अगाडि रहे। स्यामसङ नेपालले ग्यालेक्सी S26 plus खरिदमा सीमित अवधिका लागि क्यासब्याक अफर ल्याएको छ। स्यामसङ नेपालले सीमित अवधिका लागि S26 plus खरिदमा 23,000 रुपियाँ क्यासब्याक अफर ल्याएको हो। अफरले ग्राहकलाई अझ बढी बचत र सजिलो खरिदको विकल्प उपलब्ध गराउने विश्वास लिएको छ। प्रिमियर र इमर्सिभ स्मार्टफोन अनुभव खोजिरहेका ग्राहकहरूका लागि डिजाइन गरिएको यस S26 प्लसले स्यामसङको प्लस डिजाइनद्वारा प्रदर्शन, आराम र नवीनताको राम्रो सन्तुलन दिने स्यामसङ नेपालले जनाएको छ। S26 सिरिजका प्रमुख मोडल मध्ये एक भएकाले अफरले ग्राहकहरूका बदलिदो आवश्यकतासँग मिल्ने उत्पादन र अनुभव दिन स्यामसङ प्रतिबद्धता देखाउने जनाएको छ। अहिले स्यामसङ S26 प्लसको खरिद मूल्य 1,82,979 पर्नेमा अफर अवधिमा खरिद गर्दा ग्राहकले 1,59,979 रुपियाँमा प्राप्त गर्न सक्नेछन्। 26 प्लसको खरिदका लागि 0% ब्याज दरमा 24 महिनासम्मको किस्ताबन्दीको सुविधा पनि उपलब्ध गराइएको स्यामसङ नेपालले जनाएको छ। दरबार मार्गमा 19औं दरबार मार्ग स्ट्रीट फेस्टिभल आगामी जेठ 9 गते आयोजना हुने भएको छ। बुधबार पत्रकार सम्मेलन गरी एक्सट्रिम स्याटरडे नाम दिएर 19औं दरबार मार्ग स्ट्रीट फेस्टिभल आयोजनाबारे जानकारी दिएको हो। Which म्याभरिक्स ग्रुप र आर्बिटरी इन्भेस्टको आयोजनामा हुने फेस्टिभलमा 90वटा स्टलहरू रहने आयोजकले जनाएको छ। निशुल्क प्रवेशको व्यवस्था मिलाइएको फेस्टिभलमा 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
चाहिँ हजुरको 19औं संस्करण भयो दरबार डेभलपमेन्ट बोर्डको इनिसिएसनमा गर्न लागेको। सो यसमा चाहिँ हजुरको राउन्ड अबाउट हामीले 80देखि 85वटा स्टल चाहिँ टोटल रहनेछ, जसमा चाहिँ प्राथमिकता चाहिँ हामीले दरबारमार्गमा रहेकै रेस्टुरेन्ट्सहरूलाई र यहाँको ब्रान्ड्सहरूलाई दिनेछौँ भने फ्यु केही चाहिँ बाहिरबाट पनि आउनेछ। मेनली त फुड स्टलै हुन्छ हजुरको 50देखि 55देखि, त्यसमा एक बच्चाको लागि हुन्छ, अरू ई स्पोर्ट्सहरू हुन्छ, बास्केटबल कम्पिटिसन हुन्छ हाम्रो, त्यसै गरी स्केटबोर्ड कम्पिटिसन्सहरू हुन्छ, सो आदि इत्यादि। त्यसो राउन्ड अबाउट भन्दाखेरि हामीले 90वटा जति स्टल्सहरू चाहिँ टोटल रहनेछ।
हाम्रो पहिला हामीले गर्दाखेरि 1 लाख लगभगको मान्छे आउनु भएको थियो। त्यो चाहिँ बिहानदेखि बेलुकासम्म गर्दाखेरि योपालि अब हाम्रो सपोर्टहरूदेखि लिएर हजुरहरूको मिडियाको सपोर्टहरूदेखि लिएर सबै गर्दाखेरि योपालि झन् बढी हुने हाम्रो एक्सपेक्टेसन छ।
प्रिपरेसन्सहरू।
फेस्टिभलमा बालबालिकाका लागि खेलकुद गतिविधि, बास्केटबल, ई स्पोर्ट्स, सांस्कृतिक झाँकी, कस्प्ले तथा फोटो बुथ पनि आयोजना गरिने भएको छ। विभिन्न स्वादका खाना स्टल र रिफ्रेसिङ पेय पदार्थको स्टलले पनि फेस्टिभललाई थप आकर्षक बनाउने आयोजकको दावी छ। काठमाडौँको सांस्कृतिक तथा पर्यटकीय पहिचान बोकेको दरबार मार्ग स्ट्रीट फेस्टिभलले एकता र खुसी साटासाट गर्ने माध्यमका रूपमा स्थापित हुने आयोजकको भनाइ छ। फेस्टिभल बिहान 11 बजेदेखि बेलुका 9 बजेसम्म सञ्चालन हुनेछ। अबको पालो कृषि खबरको। विगत 3 सातादेखि नेपालबाट भारततर्फ हुने चिया निर्यातमा देखिएको अवरोध हटेको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय मातहत रहेको टी बोर्ड अफ इन्डियाले चियामा गर्दै आएको अनिवार्य परीक्षण कम्पलसरी स्याम्पलिङको व्यवस्थालाई फिर्ता लिएपछि नेपाली चियाको निकासी पुनः सहज भएको हो। भारतीय टी बोर्डले मंगलबार राति आफ्नो निर्णयमा संशोधन गर्दै नयाँ सूचना जारी गरेपछि नेपाली चिया निर्यातमा सहज भएको हो। भारतीय खाद्य सुरक्षा र मानक प्राधिकरण, भन्सार विभाग र चिया बोर्डका अधिकारीहरू बीच भएको संयुक्त बैठकको निर्णय अनुसार जारी गरिएको यस नयाँ व्यवस्थासँगै भारततर्फ रोकिएको नेपाली चियाको निर्यात पूर्ववत रूपमै सञ्चालन हुने बाटो खुलेको हो। परराष्ट्र मन्त्रालय तथा भारत स्थित नेपाली दूतावासको पहलमा चिया निर्यातमा देखिएको समस्या समाधान भएको भारतका लागि नेपाली कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाले जानकारी दिएका छन्। टी बोर्डले जारी गरेको संशोधित मापदण्ड अनुसार अब नेपालबाट भारतको आन्तरिक बजारका लागि जाने चिया बोकेका प्रत्येक ट्रकको नाकामा रोकेर अनिवार्य जाँच गरिरहनु पर्ने बाध्यता हटेको छ। भारतको आन्तरिक बजारमा खपत हुने र त्यहाँबाट तेस्रो मुलुकमा पुनः निर्यात हुने चियाका लागि भने छुट्टा छुट्टै परीक्षण नियमहरू लागू हुनेछन्। निर्यातमा देखिएको अवरोध हटेसँगै चिया व्यवसायीहरू उत्साहित भएका छन्। म्याग्दीको मंगला गाउँपालिकाले करिब 200 जना किसानहरूलाई 1 करोड मूल्य बराबरको कृषि औजार वितरण गरेको छ। गाउँपालिकाको केन्द्र बाबियाचौरको माटेबगरमा मंगलबार 149वटा मिनी टेलर हलो, 35वटा मिल र 11 थान थ्रेसर वितरण गरेको हो। कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत किसानहरूबाट माग संकलन गरेर ठेक्का प्रतिस्पर्धा मार्फत छनौट भएको आपूर्तिकर्ता मार्फत उपकरण खरिद गरी वितरण गरिएको गाउँपालिकाको कृषि शाखाले जनाएको छ।
यान्त्रिकरणमा चाहिँ नयाँ प्रविधि विस्तार गर्ने भन्ने उद्देश्यले यस कार्यक्रम राखेका थियौँ। र त्यसै गर्दा हामीले अब अरू यो सशर्त कार्यक्रमबाट पनि मकै प्रवर्धन कार्यक्रममा पनि हामीले मकै रोप्ने मसिन, छोडाउने मसिनहरू, होइन, होम मिलहरू, यसरी विभिन्न कार्यक्रम मार्फत चाहिँ कृषकलाई चाहिँ प्रविधि हस्तान्तरण गर्ने कार्यक्रम छ।
एक हल गोरुले 3 दिन लगाउने खेतबारी मिनी टेलरले 3 घण्टामै जोत्न थालेपछि समय र खर्चको बचत हुनुका साथै हलगोरु पाल्नुपर्ने झन्झट हटेको किसानहरूको भनाइ छ। सबै औजारहरूमा किसानले 50% अनुदान पाएका छन्। कृषि कार्यको लागत घटाउन, कृषकहरूको सहजता र समयको बचतका लागि यान्त्रिकरणका कार्यक्रममा जोड दिएको छ। खेतबारी खनजोतका लागि गोरुको विकल्पमा मिनी टेलरको प्रयोग बढेको छ। मिनी टेलरको सुविधा भएपछि हलगोरु पाल्दा घाँस पानीको जोहो गर्दा हुने झन्झट हटेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अमेरिका आईसीसी विश्वकप लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा स्कटल्यान्डलाई 6 विकेटले हराउँदै अमेरिका अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। जितका लागि पाएको 170 रनको सहज लक्ष्य अमेरिकाले 27.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। अमेरिकाका लागि ओपनर स्मित पटेल र सहायक जहाङ्गीरले समान 37-37, कप्तान साइतेजा मुकामलले 35, मिलिन्द कुमारले अभिजित 24, सेहान जयसूर्याले 19 र शुभम रान्जेनेले अभिजित 11 रन बनाए। बलिङमा ज्याक जार्भिस, ओलिभर डेभिडसन र माइकल लिस्कले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 43 ओभर 3 बलमा सबै विकेट गुमाउँदै मात्र 169 रन बनायो। स्कटल्यान्डका लागि मार्क वाटले सर्वाधिक 66, ब्रान्डन मकलमेलले 32, म्याथ्यू क्रसले 20 र जर्ज मुन्सेले 19 रन जोडे। बलिङमा रसेल उगार्करले 4 र सौरभ नेट्रावर्करले 3 विकेट झारे। अमेरिकाको जारी सिरिजमा यो पहिलो जित हो। कुल 27 खेल खेलेको अमेरिका 19औं जितका साथ 38 अङ्कसहित रन रेटको आधारमा शीर्ष स्थानमा उक्लिएको हो। सिरिजमा दोस्रो हार बेहोरेको स्कटल्यान्ड 38 अङ्कसहित दोस्रो स्थानमा झरेको छ। यो सिरिजबाट स्कटल्यान्डले 2मा जित र 2मा हार सहित 4 अङ्क जोड्यो। अब शुक्रबार नेपाल र अमेरिका बीच सिरिजको अन्तिम खेल हुनेछ। मलेसिया विरुद्धको पहिलो टी20 म्याचमा नेपाली महिला टोलीले 2 विकेटको जित हात पारेको छ। मलेसियाको ब्युनास ओभलमा आयोजित म्याचमा 68 रनको झिनो लक्ष्य भेटाउन नेपाली ब्याटरहरूले कडा संघर्ष गर्नु परेको हो। नेपालकी ओपनर सम्झना खड्काले 39 बलमा 32 रन जोडिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 16.5 ओभरमा अल आउट भएको थियो। मलेसियाका लागि एल्सा हन्टरले सर्वाधिक 10 रन बनाइन्। कप्तान मास एलिसाले 8 तथा माहिरा इजाती र एर्दिना बेलले समान 7 रन बनाए। नेपालका लागि पूजा महतोले 4 ओभरमा 13 रन दिएर 3 विकेट लिइन्। रिया शर्मा र मनिषा उपाध्यायले 2-2 विकेट लिँदा कविता कुँवर र सीता राणा मगरले 1-1 विकेट लिए। 22 गते मलेसियासँगै अर्को खेल हुनेछ। एसियन गेम्स छनौट मलेसियामै मे 23 देखि 31 सम्म हुँदैछ। यस्तै प्रिमियर कप जुन 1 देखि 13 सम्म हुनेछ। अबको पालो खास खास खबरको।
खास खास।
प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले विधेयक पेश गरेपछि भोलिसम्मका लागि बैठक स्थगित भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई सदनप्रति जवाबदेही बनाउन आफूहरू निलम्बन हुनु पनि तयार रहेको बताएका छन्। बुधबार संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष साम्पाङले सार्वभौम संसद र संसदको विधि विधानका लागि निलम्बन हुन तयार रहेको बताएका हुन्। उनले सरकारलाई प्रश्न गर्न नदिने गरी सभामुखले गरेको रुलिङको समेत आफूहरूको विरोध रहेको बताए।
पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई पूर्वपक्षको लागि 50 लाख धरौटीमा छाड्न आदेश दिएको छ। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने गरी गरेको आदेशलाई मंगलबार सर्वोच्च अदालतका न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उल्ट्याउँदै धरौटीमा छाड्न आदेश दिएको हो। शिक्षा तथा खेलकुद मन्त्रालयले कक्षा 11 को पठन पाठन आगामी 1 असारबाट गर्न गराउन निर्देशन दिएको छ। मन्त्रालयले शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन भइसकेको सन्दर्भमा कक्षा 11 को पठन पाठन सञ्चालनका लागि समय निर्धारण गरेको हो। मन्त्रालयको निर्णयबारे शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विकास तथा समन्वय इकाइहरूलाई पत्राचार गरी आज जानकारी गराएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि स्थानीय सरकारको महत्व र गरिमा व्यापक र गहन भएको बताएका छन्। आज सुनसरीको कोशी गाउँपालिकामा निर्माण भएको लौकही सिटी हल समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य, मान्यता र आदर्श अनुरूपका कामलाई साकार बनाउन स्थानीय तहले सदैव दत्तचित्त र क्रियाशील हुनुपर्ने बताएका हुन्। सप्तरीको राजविराज नगरपालिकाका कर्मचारीहरूले सब इन्जिनियरमाथि भएको दुर्व्यवहारको विरोध गर्दै दोषीमाथि कारबाहीको माग गरेका छन्। स्थलगत निरीक्षण तथा अनुगमनका क्रममा सब इन्जिनियर मनोज कुमार यादवमाथि दुर्व्यवहार गरिएको भन्दै उनीहरूले आज कामकाज समेत ठप्प पारेका छन्। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा स्थानीय वायुको प्रभाव रह्यो। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।